म ढोकाको अगाडि जाँदै बित्तिकै ब्राम पड्क्यो, पड्केर मेरो जिउमा लाग्यो।
त्यो बम नै थियो।
बमै पड्केको छ। बम स्टपले पड्क्दा पछि मैले थाहा पाएको धेरै मान्छे मरेको छ भनेपछि स्टप पड्केर त त्यति मान्छे मर्दैन नि।
अनि अहिले जसो पछिल्लो समय तपाईँ मिडियामा आएर बोलिराख्नु भएको छ, अनि तपाईँलाई डर लागिरहेको छैन त्यस्तो सुरक्षाको हिसाबले?
हजुर, डर त छ नि, डर त हमेसा छ, कहिले मारिदिन्छ त्यो थाहा छैन।
काठमाडौँ के कारणले आउनुभयो
म काम गर्न आएको।
काम गर्न?
हजुर।
अनि खर्च कसरी टारिराख्नु भएको छ?
खर्च त यस्तै कमाएर घर बनाउने काम गर्छु अहिले, त्यही कमाएर गरिरहेको छु।
कमाएर गरिराख्नु भएको छ।
हजुर।
अफ्ताब आलम छुट्यो भन्ने खबर थाहा पाएपछि कस्तो लाग्यो तपाईँलाई?
त्यो सुरुमा यस्तै बिहान दिँदा मेरो गाउँमा त्यसको मान्छे गएर भनेको छ, तिम्रो छोरा अब बाँच्दैन, जरेको मान्छे हो, त्यसै बमले लागेको मान्छे हो, म साक्षी हो, म जिउँदै साक्षी छु।
बम विस्फोटको तपाईँ जिउँदो साक्षी हो। त्यहाँ बम पड्केकै थियो,
पड्केकै छ,
स्टोभ पड्केको होइन।
यस्तो पड्केको होइन, बम पड्केको
नेपाल खबर तत्कालैमा तपाईँलाई स्वागत छ। सन्चै हुनुहुन्छ?
हो। बुझिन्छु।
64 साल चैत 27 गते अफ्ताब आलमको आफन्तको घरमा के भएको थियो? त्यो घटनालाई आज कसरी सम्झिनुहुन्छ?
त्यो राजा चिम्नी भट्टामा म त्यहाँ इँटा बनाउने काम गर्थेँ। इँटा बनाउने त्यो हप्ताको दिन थियो। त्यो इलेक्सन से एक दिन पहिला महताबले भन्यो सबै मान्छे यहाँ घरमा आऊ, सबलाई पैसा मिल्छ। सबै मान्छे त्यहाँ पुग्यो। पुगेपछि एउटा रुख थियो, मेरो गाउँको म तिनैजना त्यहाँ रुखको छेउमा उभियो। उभिएपछि 5 मिनटपछि भन्यो सबै मान्छे यता आएर पैसा आफ्नो आफ्नो लियो। सबै मान्छे गयो। म ढोकाको अगाडि जाँदै बित्तिकै ब्राम पड्क्यो, पड्केर मेरो जिउमा लाग्यो।
गोठ घरमा पुग्ने
गोठ घरको ढोकाको अगाडि पुग्ने बित्तिकै लाग्यो।
बित्तिकै
लागेपछि म त्यहाँबाट भाग्यो। भागेपछि घरको पछाडि इँटा बनाउनेको लागि पानी छोडेको थियो खेतमा, त्यसमा मैले गिर्यो। गिरेपछि पानीले सब आगा उत्यो, तर पनि जोसले मैले भाग्यो। जोसले भाग्दा मैले गहुँको खेतमा गिर्यो। गिरेपछि म बेहोस भयो। बेहोस भएपछि मलाई थाहा भएन कि म कहाँ हो। गाउँका मान्छेले मलाई सीतामढीसम्म पुर्यायो। सीतामढी मेरो आँखा खुल्दा म ठेलामा थियो। ठेलामा भएपछि मेरो आमाले, मैले सोध्यो, आमा म कहाँ हो भन्यो। तिमी सीतामढीमा छ, तिमीलाई केही हुँदैन, हस्पिटलमा म लगाइरहेको छु तिमीलाई, तिमी ठिक हुन्छ, चिन्ता नगर, तिमी ठिक हुन्छ। त्यसपछि फेरि मेरो आँखा बन्द भयो। बन्द भएपछि मलाई थाहा भएन कि म कहाँ हो भनेर।
उच्च अदालतले चाहिँ घटना नै घटेको छैन, त्यहाँ बम नै विस्फोट भएको प्रमाणित भएन भनेर अफ्ताब आलमलाई छोडिदिइसकेको छ होइन, रिहा गरिसक्यो। त्यो तपाईँले पनि थाहा पाउनुभयो होला, अनि यहाँ आएर थाहा पाउनुभयो होला।
थाहा पायो यहाँ आएर।
त्यो बम नपड्केर स्टोभ पड्केको पनि हुनसक्छ भनेर भनेको छ अदालतले।
होइन, बमै पड्केको छ।
त्यो बम नै थियो,
बम स्टपले पड्क्दा पछि मैले थाहा पाएको धेरै मान्छे मरेको छ भनेपछि स्टप पड्केर त त्यति मान्छे मर्दैन नि,
त्यो बम नै थियो।
बम नै थियो।
तर अदालतले त्यसलाई बम एउटा पनि त्यति बेला एउटा पनि फोटो छैन त्यति बेला घटनाको, केही पनि छैन।
हजुर,
त्यति बेला घटनाको केही पनि भेटिएन के प्रमाणहरू, एउटा पनि फोटो पनि भेटिएन, एउटा तस्बिर पनि भेटिएन
त्यो त म भन्न सक्दैन, तर त्यहाँ बम पड्केको छ, त्यो बमले मलाई लागेको छ।
हो है।
हजुर,
कति समय तपाईँले त्यहाँ काम गर्नुभएको थियो?
3 महिनासम्म।
3 महिनादेखि काम गरिराख्नु भएको थियो।
हजुर,
पैसा पाउनुभयो?
पैसा पछिको पैसा पाएको थियो, त्यो हप्ताको पैसा पाएन।
हजुर हो। के के काम गर्नुहुन्थ्यो त्यहाँनिर तपाईँ?
म इँटा बनाउँथ्यो त्यहाँ।
इँटा बनाउनुहुन्थ्यो।
हजुर,
अनि अफ्ताब आलमसँग भेट भइरहन्थ्यो तपाईँको?
होइन, उहाँलाई कहिले पनि भेटेको छैन म।
उहाँलाई भेटेको छैन। मान्छे पोलेको इँटाबाट, मान्छे पोलेको बम पड्काएर घाइतेलाई फेरि इँटाभट्टामा पोलेर भन्नेसम्मको आरोप छ।
त्यो त म देखेको छैन, देखेन।
तर पछि सुनेको छु कि धेरै मान्छेलाई चिम्नीमा हालिदिएछ।
त्यही त तपाईँले सुनेको, धेरैले सुनेको जस्तो मात्रै भयो, देखेको छैन।
सुनेको देखेको छैन।
के थियो, कस्तो व्यवहार गर्नुहुन्थ्यो तपाईँले? के थियो त्यो काम गर्दाखेरि कस्तो व्यवहार गर्नुहुन्थ्यो इँटाभट्टामा?
होइन, हामीलाई त केही पनि बोलेन कहिले पनि। काम गर्थ्यो, हप्तामा पैसा दिन्थ्यो।
अनि किन बम कसरी पड्क्यो होला त्यो दिन?
त्यो मलाई थाहा भएन कसरी पड्क्यो, तर इलेक्सनको एक दिन पहिला पड्किएछ।
के कारण होला त्यस्तो कुनै त्योभन्दा केही सङ्केत पाउनु भएको थियो कि?
होइन, त्यस्तो मलाई केही थाहा छैन।
के पनि थाहा छैन त्यहाँ। अनि तपाईँका साथीहरू पनि घाइते भए
एकजनाको हातमा एकजनाको खुट्टामा लागेको छ।
सीतामढीकै?
सीतामढीको मेरो गाउँकै छ,
गाउँकै छ। उनीहरू चाहिँ कहाँ हुनुहुन्छ अहिले?
बाहिर छ कि गाउँमै छ त्यो मलाई थाहा छैन।
थाहा छैन है। तर त्यसपछि तपाईँ सीतामढी नै पुग्नुभयो त्यो घटनापछि, अनि फर्केर नेपाल आउनुभयो?
धेरै दिनपछि आएको।
आउनुभयो। अनि के छ, उजुरी गर्ने, यो त्यही पुलिस कहाँ भेट्ने, केही गर्नु भएन?
होइन, केही पनि त्यस्तो केही पनि गरेको छैन।
त्यस्तो गर्नुपर्छ भन्ने लागेन तपाईँलाई?
होइन, गर्नुपर्छ तर डरले गरेन।
डरले हो? त्यस्तो डर थियो? त्यस्तो डर
त्यसको धम्की सुरुदेखि छ। जसले त्यसको विरोधमा बोलेपछि त्यो फेरि त्यसलाई नराम्रो हुन्थ्यो।
सुरुदेखि थियो? अनि अहिले जस्तो पछिल्लो समय तपाईँ मिडियामा आएर बोलिराख्नु भएको छ, अनि तपाईँलाई डर लागिरहेको छैन त्यस्तो सुरक्षाको हिसाबले?
हजुर, डर त छ नि, डर त हमेसा छ, कहिले मारिदिन्छ त्यो थाहा छैन।
अहिले पनि डर लागिरहेछ। अनि सीतामढीबाट काठमाडौँ के कारणले आउनुभयो?
म काम गर्न आएको।
काम गर्न?
हजुर,
काम पाउनु भएन उता?
काम त छ, तर यहाँ मौसम अलिक ठन्डा हुन्छ नि, त्यो कारणले हाम्रो उता धेरै गर्मी पर्छ।
हजुर।
गर्मी भएको कारणले गर्मीमा मसँग काम हुँदैन, पोल्छ, धेरै भारीको काम गर्दा हुँदैन, त्यो कारणले यहाँ आएको।
अनि यो तपाईँको शरीरभरि खतै खत देखिरहेको छु मैले होइन?
हजुर हो।
अनि अब त्यो विस्फोटपछि नै हो त्यो सबै घटना घटेको होइन?
हजुर,
त्यसपछि कामहरू त पाउन मुस्किल भएको छैन?
धेरै काम मुस्किल हुन्छ नि। 8 दिन जति 5 दिन 7 दिन काम गरेपछि मान्छे भन्छ तिमी आफ्नो पैसा लिऊ भइजाऊ, तिमीसँग हुँदैन काम।
पत्याउँदैन, काम पाउनै गाह्रो छ।
काम पनि एकदम गाह्रो छ, जता गयो भने त्यही भन्छ,
अनि तपाईँले त्यो विस्फोटपछि कुनै राहतहरू त्यस्तो केही पनि पाउनु भएन?
केही पनि एक रुपियाँ पनि कसैले दिएको छैन अहिले।
उपचारहरू कसरी गराउनु भयो?
उपचार मेरो आमा बुवाले गरेको छ।
आमा बुवाले गर्नुभयो, कसैले हेरेन?
इन्द्रावासको इँटा मिले किनेको थियो, त्यो इन्द्रावासको पैसा र कर्जा पैसा लिएर मेरो उपचार भयो।
भयो।
हजुर,
अनि घरमा को को हुनुहुन्छ परिवारमा?
घरमा आमा बुवा छ, तिनवटा छोरी छ, बुढी छ, म छु।
अनि छोरीहरूलाई पढाउँदै हुनुहुन्छ?
पर्छ।
अनि खर्च कसरी टारिराख्नु भएको छ?
खर्च त यसै यस्तै कमाएर घर बनाउने काम गर्छु अहिले, त्यही कमाएर गरिरहेको छु।
कमाएर गरिराख्नु भएको छ।
हजुर,
गाह्रो भएन यो बिचमा त्यो घटनापछि?
धेरै गाह्रो छ, धेरै गाह्रो छ। के गर्ने नगर्ने केही समझ आउँदैन अहिले, के गर्ने अब
अब यो काठमाडौँमा पनि काम पाउने सम्भावना कतिको पाउनु भयो, भेट्नु भएको छ?
मुस्किल छ।
खोजिराख्नु भएको छ काठमाडौँमा काम, घर बनाउने काम?
हजुर हो। मेरो गाउँका मान्छे पनि यहाँ रहन्छ, त्यतातिर गएर सोध्छु के भन्छ।
जस्तो अब काठमाडौँमा तपाईँ काम खोजिराख्नु भएको छ होइन, अनि कस्तो खालको काम पायो भने गर्छु भन्ने छ?
हजुर, घर बनाउने काम गर्छु म।
घर बनाउने बाहेक अरू काम गर्नुहुन्छ कि हुन्न?
अरू अब म कुनै काम गर्न सक्छु म, तर धेरै भारी काम मसँग हुँदैन।
तर अनुभव चाहिँ घर बनाउनेमा छ। हजुर
हो, धेरै भारी काम हुँदैन, धेरै भारी काम गऱ्यो भने यो जिउ थाक्छ,
हजुर, हो, घर बनाउने काम चाहिँ
यसले घुम्दैन नि त्यति,
जस्तो अफ्ताब आलम छुट्यो भन्ने खबर थाहा पाएपछि कस्तो लाग्यो तपाईँलाई?
एकदम डर लाग्यो।
एकदमै डर लाग्यो?
हजुर,
किन
किनकि त्यो छुटेपछि हामीलाई त्यो छोड्दैन नि, मारिदिन्छ त्यो।
हो?
त्यो सुरुमा यस्तै बिहान दिँदा मेरो गाउँमा त्यसको मान्छे गएर भनेको छ तिम्रो छोरा अब बाँच्दैन।
कहिले?
योभन्दा पहिला एसपी कार्यालयमा बयान दिएको छु नि म, सरकारी बयान दिएको छु।
ए बयान दिँदाखेरि, ओके। यस प्रहरी कार्यालयमा गएर बयान दिएपछि
बयान दिएपछि म घर गयो, घर गएपछि म घरमा थिएन, त्यसको मान्छे गएर मेरो आमाले भनेको छ मेरो प्रति खिलाफ म गवाही दिएको छ, तिम्रो छोरा बाँच्दैन अब।
भनेपछि अफ्ताब आलमको खिलाफमा बयान दियो तपाईँको छोराले, अब तपाईँको छोरा बाँच्दैन भनेर सीतामढीमा तपाईँको घरमा आमालाई गएर भेटेर अफ्ताब आलमका मान्छेहरूले त्यसो भने
बाँच्दैन। त्यस्तो भएन।
तपाईँले बयान दिएको बेलामा।
मेरो खिलाफ किन बयान दियो?
अनि अहिले के भन्नुहुन्छ त बा आमा श्रीमती के भन्नुहुन्छ? बुवा आमा श्रीमतीले के भन्नुहुन्छ यसरी यो उहाँ छुटेपछि उहाँहरूको के छ?
उहाँले त भन्छ उसको खिलाफ किन बयान दिनुहुन्छ, तपाईँ बयान नदिनु, तपाईँलाई छोड्दैन, मारिदिन्छ बयान दियो भने। तर पनि म आफ्नो न्यायको लागि म यहाँ आएर बयान दिइरहेछु।
न्यायको लागि
न्यायको लागि
बोल्न तपाईँलाई अब डराउने छैन, न्याय चाहियो।
न्याय चाहियो, मारिदियो भने मारोस्।
अनि न्याय पाइएला भन्ने लाग्छ?
न्याय त अब उच्च अदालतले उहाँलाई छोडिदिया छ, अब के भनेर के सोचेर छोड्नु भएछ, के हेरेर छोड्नु भएछ। तर म त्यसै जरेको मान्छे हो, त्यसै बमले लागेको मान्छे हो, म साक्षी हो, म जिउँदै साक्षी छु।
बम विस्फोटको तपाईँ जिउँदो साक्षी हो। त्यहाँ बम पड्केकै थियो,
पड्केकै छ,
स्टोभ पड्केको होइन,
यस्तो पड्केको होइन, बम पड्केको हो।
यो सबै बम पड्केरै भएको हो,
सबै पुरै बम पड्केरै लागेको छ, पुरै यहाँसम्म पुरै माथि झरेको हो, सबै लागेको छ।
सबै लागेको छ है। अब के भन्न चाहनुहुन्छ त तपाईँले? अब के के होस् भन्ने चाहनुहुन्छ? के छ तपाईँको चाहना?
मेरो चाहना यही हो कि उहाँले अपराध गरेकै हो, उहाँलाई सजाय चाहियो, मलाई चाहिँ न्याय चाहियो।
न्याय चाहियो।
हजुर,
अरू के थाहा छ तपाईँलाई त्यो दिनको घटनाहरूको बारेमा? किन त्यति धेरै मान्छेहरू मरे होलान्?
अरू त
के कारण त्यस्तो घटना घटाइयो होला? कारण त हुन्छ नि त हरेक घटनाको पछाडि।
त्यो मलाई थाहा छैन,
तपाईँको बुझाइ त्यस्तो केही थाहा छैन?
केही थाहा छैन।
तपाईँले केही गर्नुभएको थियो त्यस्तो, केही चोट पुर्याउनु भएको थियो र?
होइन, म त केही गरेको छैन, केही चोट पनि पुगाएको छैन। म त इँटा बनाउने काम गर्थेँ, हप्ताको दिन थियो पैसा लिन गएको। मलाई के थाहा कि यहाँ बम बनिरहेछ, बम पड्किन्छ, थाहा भयो भने त म जाँदै जाँदैन थियो त्यहाँ।
तिनजना सँगै गइराख्नु भएको थियो?
सँगै गएको, धेरै मान्छे थियो त्यहाँ।
कति जति मान्छे थिए?
ए मान्छे त धेरै एकदम बडा थियो मान्छे त, कति भन्नु,
हो है, सबै मान्छे पड्के त्यसमा परे।
अब कति पऱ्यो कति पऱ्यो
अरू को कोले पुलिसहरूसँग कुराकानी भएको छैन यहाँ काठमाडौँमा आएपछि?
भएको छैन, केही भेटघाट छैन, छैन सर।
कसैसँग भेटघाट भएको छ? छैन होइन? अनि डर त लागेको छैन
डर त छ नि, डर त किन नहोला।
काठमाडौँमा? डर लागेको छैन? भर्खर अफ्ताब आलम पनि छुट्नु भएको छ होइन, उहाँले नै घटना घटाएको हो भन्ने तपाईँहरूको आरोप छ होइन?
हजुर हो।
के भन्न चाहनुहुन्छ?
अब के भन्ने, अब उसलाई कडाभन्दा कडा सजाय होस्, मलाई न्याय दियोस्, मेरो क्षतिपूर्ति चाहियो मलाई, त्यति मेरो भनाइ हो।
हुन्छ, तपाईँलाई एकदम धेरै धेरै धन्यवाद तपाईँको टाइमको लागि। तपाईँलाई न्याय मिलोस्।
नेपालखबर.com।